फुड पोइजनिङ भने चाहिँ केही कुरा हामीले खान्छौँ, खाँदाखेरि त्यहाँ कुनै ब्याक्टेरिया, भाइरस, प्यारासाइट्स अथवा त्यसले निकालेको टक्सिन भन्छ विष, त्यस्तो कुरा अथवा केही केमिकलहरू भयो जुन शरीरको लागि सुट छैन, त्यस्तो केमिकलले गर्दाखेरि चाहिँ मान्छेलाई पेटमा केही समस्याहरू हुन्छ, त्यसलाई चाहिँ फुड पोइजनिङ भन्छौँ। बेसिकल्ली कुनै पनि खानेकुरा खाएर दुई या दुईभन्दा बढी मान्छेहरूलाई एकै किसिमका सिम्टमहरू आउने किसिमका यसका चाहिँ समस्याहरू हुन्छन्। खानेकुरा राख्दाखेरि त्यसमा कुनै टक्सिक कुराहरू, कुनै विषाक्त कुराहरू बन्यो र त्यो खाइयो भने त्यसले गर्दाखेरि चाहिँ फुड पोइजनिङ हुन्छ। जस्तै हामीले खानेकुरा बनाउँछौँ, बनाएपछि हामीले त्यसलाई राख्छौँ, खानेकुरा स्टोर गर्छौँ। अब बनाउने बित्तिकै खायो भने त्यस्तो खानेकुराले युजली पोइजनिङ गर्दैन। खानेकुरा बनाएर 2 घन्टा, 4 घन्टा, 6 घन्टा, 8 घन्टा राख्छौँ र त्यो कुरा खाँदाखेरि त्यसमा चाहिँ कुनै माने कन्टामिनेसन हुन्छ। त्यो कन्टामिनेसन ब्याक्टेरियाले हुनसक्छ, भाइरसले हुनसक्छ, प्यारासाइट्सले हुनसक्छ। त्यसले चाहिँ त्यहाँ विषहरू बनाउँछ अथवा त्यो ब्याक्टेरिया हामीले खान्छौँ, त्यस्तो कुराले पेटमा गएर हामीलाई असर गर्छ। त्यो असर गरेको लक्षणहरू हामी कहाँमा चाहिँ पेट दुख्ने, बान्ता हुने, ज्वरो आउने, पातलो दिशा आउने, त्यस्तो किसिमका लक्षणहरू देखिन्छ। त्यसलाई चाहिँ हामी फुड पोइजनिङ भन्छौँ। यो बेसिकल्ली दुई किसिमको हुन्छ, पहिले त्यो बुझ्न जरुरी छ। कस्तो भने हामीले त्यो ब्याक्टेरिया खायौँ, भाइरस खायौँ अनि त्यसले शरीरमा गएर शरीरभित्र विष बनायो, टक्सिन बनाएर त्यो टक्सिनले असर गर्यो भने त्यो एक किसिमको फुड पोइजनिङ हो। कुनै कुनै चाहिँ ब्याक्टेरिया भाइरसले बाहिर भएको खानेकुरामै हामीले जुन खाना तयार गरेर खानुभन्दा पहिले स्टोर गरेर राख्छौँ, त्यसमा टक्सिन बनाएर त्यो हामीले टक्सिन विषाक्त कुरा हामीले खायौँ भने त्यसले गर्दाखेरि हुन्छ। खाइसकेपछि शरीरमा गएर त्यो ब्याक्टेरिया, भाइरस त्यस्तो कुराहरू चाहिँ मल्टिप्लाई गर्छ, त्यो मल्टिप्लाई गरेर विष बनाउँछ, विष बनाएर त्यसले असर गर्नेलाई चाहिँ अर्को किसिमको हुन्छ। कुनै लक्षण खाने बित्तिकै निस्किन्छ, कुनै लक्षण खाएको 8-10 घन्टापछि आउँछ। त्यो चाहिँ फुड पोइजनिङ दुई किसिमले भइरहेको हुन्छ। फुड पोइजनिङ जसलाई पनि हुन्छ, जसले खानेकुरा लामो समयसम्म राख्छ र त्यो खानेकुरालाई राख्दाखेरि प्रोपरली राख्दैन। जस्तै हामीले खानेकुरा तयार गऱ्यौँ, खानेकुरा तयार गरेर हामीले फ्रिजमा राख्यौँ होइन, फ्रिजमा राखेर झिकेर तताएर खायौँ भने त्यस्तोमा फुड पोइजनिङ हुने कुरा चान्स कम हुन्छ। तर हामीले खानेकुरा बनायौँ र घन्टौँसम्म बाहिरको नर्मल वातावरणमा राख्यौँ, 2 घन्टा, 4 घन्टा, 10 घन्टा राख्यौँ भने यस्तोमा चाहिँ फुड पोइजनिङ हुन्छ। फुड पोइजनिङ हुनबाटै बच्ने भनेको चाहिँ हामीले खाना बनाएपछि त्यसलाई हामीले राम्ररी छोपेर राख्नु पर्यो र भएसम्म रेफ्रिजरेटरमा राख्नु पर्यो, जहाँ चाहिँ ब्याक्टेरियाहरूको ग्रोथ हुने सम्भावना कम हुन्छ। कति फुड पोइजनिङ चाहिँ सेल्फ लिमिटिङ हुन्छ, 24 घन्टासम्म 48 घन्टासम्म लक्षण देखिन्छ, आफै ठिक हुन्छ। कति फुड पोइजनिङले चाहिँ मान्छेको ज्यानै पनि जान सक्छ। खाना त फुड पोइजनिङको सिद्धिसकेपछि जे खाना पनि मिल्छ, तर त्यस्तो बेलामा चाहिँ पानी झोल कुराहरू प्रशस्त खानुपर्छ, जीवनजल प्रशस्त खानुपर्छ, झोल कुरा प्रशस्त खानु पर्यो होइन, र सादा र नरम किसिमका खानेकुराहरू चाहिँ खानुपर्छ। फुड पोइजनिङ जस्तै भने नि मैले ब्याक्टेरियाले हुन्छ, स्टाफ अरियस भन्ने हुन्छ, त्यसले टक्सिन्स बनाउँछ, ब्यासिलस सिरियस भन्ने हुन्छ, त्यसले टक्सिन बनाउँछ, बटुलिजम हुन्छ होइन, त्यो टक्सिन्सहरू बन्छ। त्यस्तो ब्याक्टेरियाहरू भाइरसहरूले टक्सिन्स बनाउँछ। त्यसैले त्यो ब्याक्टेरिया, भाइरस, प्यारासाइट्सहरूको ग्रोथ नहुने अथवा त्यस्तो टक्सिन्स बन्न नसक्ने गरी राख्नुपर्छ। त्यो भनेको हामीले खानेकुरालाई छोपेर राख्ने अथवा प्रोपरली रेफ्रिजरेटरमा राख्ने चाहिँ यसको उत्तम उपाय हो। हामीले खानेकुरा बनाएर सकभर खानेकुरा बनाइसकेपछि ताजा ताजामा खानु राम्रो हुन्छ। खानेकुरा बनाएर ताजा खाँदाखेरि फुड पोइजनिङ हुने चान्स कम हुन्छ। हामीले बनाएर खानेकुरा लामो समय राखेर खानु हुँदैन। लामो समय राखेर खानु पर्यो भने त्यसलाई हामीले रेफ्रिजरेटरमा राखेर तताएर खानु चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ।